अब तिमीहरूलाई जस्तो एसेम्ब्ली ड्रइङ आइरहेको छ भने चाहिँ फर्स्टमा तिमीहरूले कुन के हेर्नुपर्छ भन्दा पहिला हामीसँग कतिवटा पार्ट्स छ त्यो हेर्नु पऱ्यो। अनि सिम्पल तिमीहरूले नट बोल्टहरू भनेको त सबैमा भइ नै हाल्छ, किनभने दुई तिनवटा पार्ट्सलाई के गर्नु पऱ्यो तिमीहरूले जोड्नु पऱ्यो। नट बोल्ट, त्यही भएर नट बोल्ट बनाउनै तिमीहरूलाई हामीले छुट्टै सिकाएको कारण थियो। अब सिम्पल नट बोल्ट चाहिँ सर्कुलर टाइपको नट बोल्टहरू आयो भने एड भएको भयो भने प्रब्लम हुँदैन होइन। तर अब तिमीलाई स्क्वायर टाइपको अथवा हेक्सागोनल टाइपको भयो भने चाहिँ त्यो त्यही भएर तिमीलाई बनाउन सिकाएको होइन, त्यसलाई अलिकति टाइम कन्ज्युम गर्न सक्छ कि। त्यो नट बोल्ट भन्ने छुट्टै पार्ट्स भइहाले। अर्को मेन मेन पार्ट्स दुई तिनवटा पार्ट्सहरू हुन्छ, त्यसलाई तिमीहरूले के गर्नु पऱ्यो एसेम्बल गर्नु अनि त्यसको अर्थोग्राफिक ड्रइङ बनाउने हो। त्यही भएर तिमीलाई जस्तो क्वेसन आयो भने फर्स्टमा के गर्ने भन्दाखेरि जहिले पनि पहिला कतिवटा पार्ट्स छ भनेर हेर्नु पऱ्यो है। अनि पार्ट्स हेरिसकेपछि के गर्ने, सबभन्दा ठुलो पार्ट अथवा बेस चाहिँ पहिला बनाउने, अनि त्यसपछि त्योभन्दा सानो पार्टको कति डाइमेन्सन के के छ भनेर खोज्नु पऱ्यो, अब कहाँ कसरी राख्ने भनेर। अनि मलाई टु डी यसरी दिइरहेको छ भने चाहिँ अलिकति भिजुअलाइज गर्नु चाहिँ गाह्रो हुनसक्छ फेरि होइन, यो कस्तो के हो भने थाहा नहुनसक्छ। अब कहिले कहिले क्वेसनले जस्तो यो सँगसँगै यसरी पनि दिन्छ है, हेर त यहाँ यसरी दिन्छ, यो दियो भने धेरै सजिलो हुन्छ फेरि। अब फर्स्टमा हेर एउटा, अब यहाँ माथि हेऱ्यो भने पहिला कतिवटा पार्ट्स एउटा चाहिँ बेस रहेछ कोल्ड रोल्ड स्टिलले बनाएको होइन, अनि एउटा वान अफ भनेको यो नम्बर चाहिँ एउटा रहेछ, अनि कोल्ड रोल स्टिल भनेको यसको मेटेरियल। अनि यहाँ चाहिँ दुइटा हेर त, दुइटा चाहिँ यो इन्टरनल होल भएको इन्टरनल थ्रेड भएको होलहरू छ, जसको सेन्टर डिस्टेन्स कति छ भन्दा 126 छ, सबै दिएको छ तिमीहरूलाई है। अनि 2 इन्टु एम 12 भनेको यसको यो होलको चाहिँ के अरे सरी इन्टरनल थ्रेडको चाहिँ मेजरमेन्ट कति रहेछ भन्दा एम 12 रहेछ भन्नुको अर्थ मेट्रिक 12 चाहिँ इन्टरनल थ्रेड यहाँ रहेछ यति। अब यो बेस भयो हेर, अनि अर्को चाहिँ सपोर्ट्स भनेको छ, कोल्ड रोल स्टिल के रहेछ वान अफ इच भनेको छ, यहाँ हेर फ्रन्ट र टप दिएछ, फ्रन्ट र टप दिएछ है। अब हामीले के गर्नु पऱ्यो भन्दा जस्तो यो फ्रन्ट भ्यू भयो, यहाँ लिएर आएर चाहिँ अब के भन्ने योभन्दा सानो पार्ट कुन छ भन्दा सपोर्ट्स होला होइन, यसलाई चाहिँ के गर्नु पऱ्यो तिमीले एट्याच गर्नु पऱ्यो क्या। अब यसको यही नै बनाउने, जस्तो यसको फ्रन्ट भ्यू बनाउँछु, यसको पनि फ्रन्ट भ्यू ल्याएर यहाँ जोड्ने हो होइन, तर जोड्दाखेरि कसरी जोड्नु पऱ्यो भनेर हामीले ख्याल गर्नु पऱ्यो कि, त्यति मात्रै कुरो हो, अरू केही पनि छैन होइन। सिम्पल यसमा चाहिँ होल छ है, 5 14को होल छ, भनेको डायमिटर 14को होल छ होइन। यसमा चाहिँ थ्रेड छैन तल त, तर बेसमा चाहिँ थ्रेड छ। अब तिमीले एसेम्बल गर्दा चाहिँ कसरी, अनि यो एउटा यो सपोर्ट भयो होइन, अनि सपोर्टमा अर्को माथिपट्टि नै होल छ अरे, यहाँ डटेड लाइनमा दिइरहेको छ, यसमा चाहिँ डायमिटर 18को होल छ है, सबै दिएको छ, यसको थिकनेस कति, हाइट कति होइन, सब दिएको छ। यसमा चाहिँ माथिपट्टि चाहिँ 18को होल रहेछ, तलपट्टि चाहिँ 14को होल रहेछ होइन। यस्तो खाले यल सेपको चाहिँ सपोर्ट छ है। अब यो त तिमीलाई सिम्पल पुली टाइपको भयो, यो त पुलीको त भिजुअलाइज गर्न पनि गाह्रो हुँदैन, तिमीले सकि नै हाल्छौ होइन। त्यही माथि तिमीलाई यस्तो यो दिएको छ भने हामीलाई धेरै सजिलो भइहाल्छ। पहिला के हुँदो रहेछ, बेस हुँदो रहेछ, त्यसपछि यस्तो यल सेपको हाम्रो यो के भन्छ सपोर्ट हुँदो रहेछ यो दुईतिर होइन। अब दुईतिर सपोर्ट भएपछि बिचमा चाहिँ के हुन्छ, व्हिल हुन्छ। जहिले पनि पुल्ली भनेको त बिचमा हुने, बिचमा घुम्ने हो नि त, डोरी सोरी तिमीहरूले तान्नु पऱ्यो, पानी सानी तान्नु पऱ्यो भने त्यो पुल्लीहरू युज गरेर हुन्छ। त्यो के दुईवटा सपोर्टको बिचमा चाहिँ हाम्रो व्हिल बस्छ, अनि व्हिललाई चाहिँ केमा अड्काउनु पऱ्यो भन्दा एउटा साफ्ट अड्काउनु पऱ्यो नि, त्यही भएर व्हिलको सर्कल, व्हिलमा नि एउटा इन्टरनल होल छ, सपोर्टमा नि इन्टरनल होल छ, यसमा नि इन्टरनल होल छ होइन। अनि अर्को एउटा साफ्ट चाहिँ तिमीलाई राखिरहेको छ, सिलिन्ड्रिकल हेड स्क्रु भनेको छ। यो हेड स्क्रु चाहिँ के हुनु पऱ्यो, सट्टै यहाँबाट छिराएर होलबाट छिराएर के अरे यो व्हिलबाट छिराएर अर्को उसमा लगेर नट बोल्टले कस्ने हो होइन। अहिले मलाई यो चाहिँ जस्तो अर्को सिलिन्ड्रिकल हेड दियो, अर्को हेर्दा व्हिल भनेर दिएको छ, यो त चक्का भइहाल्यो, पुलीको चक्का होइन। यहाँ बिच जस्तो बिचमा यस्तो खाल्टो जस्तो छ, किनभने यहाँ डोरीहरू हुनु पऱ्यो नि त होइन, डोरीको लागि यो गाइडलाइन बनाएको यो, तिमीले यसलाई के गर्नु पऱ्यो, घुमाउनु पऱ्यो। अनि यो गर्दा गर्दा वासर हामीलाई थाहा छँदैछ, नट बोल्टमा कस्ने हो, टु अफ भनेको चाहिँ एउटा चाहिँ बोल्टको साइडमा एउटा नटको साइडमा कस्ने हो। अनि अर्को यहाँ यो माइल्ड स्टिलको एउटा बोल्ट दिएको छ है, एम 12को बोल्ट छ है। एम 12को बोल्ट त एम 12कै इन्टरनल होल के अरे थ्रेड भएकोमा गएर हामीले गर्नु पऱ्यो नि त होइन, इन्सर्ट गराउनु पऱ्यो। त्यो हेर्नु भने एम 12को इन्टरनल होल भनेको यहाँ छ है, यसमा गएर तिमीले के गर्नु पऱ्यो, के अरे एट्याच गर्नु पऱ्यो। यो गर्नलाई यसको काम के हो भन्दाखेरि यो सपोर्टलाई पुल्ली यत्तिकै राखेर त हुँदैन नि त होइन, ओछेटिन्छ त्यो, त्यही भएर सपोर्टलाई चाहिँ बेससँग चाहिँ तिमीले के गर्नु पऱ्यो, एट्याच गर्नको लागि चाहिँ यो बोल्ट चाहिँ युज हुँदो रहेछ। किन भन्दा ठ्याक्कै यसमा नि एम 12को इन्टरनल होल छ, यसमा पनि एम 12को एक्सटर्नल होल छ। यहाँ दुईवटा भनेको एउटा यतापट्टि एउटा यतापट्टि। र अर्को जस्तो हेक्सागोनल not भनेको छ, यसको कति एम 16को भनेको छ। अब एम 16को not त एम 16कै बोल्टमा गएर फिट हुनु पऱ्यो नि होइन, एम 14को अथवा एम 12को बोल्टमा त हुँदैन। त्यो एम 16को बोल्टको यहाँ पक्कै दिएको छ होला है, यहाँ एम 16 दिएको दिइरहेको छ है। सिलिन्ड्रिकल हेड स्क्रु भनेको छ, यो सिलिन्ड्रिकल हेड भएकोमा चाहिँ स्क्रुको इन्डमा चाहिँ एम 16को एक्सटर्नल थ्रेड रहेछ भनेपछि यो एम 16को हेक्सागोनल not चाहिँ एम 16को बोल्टमा गएर के गर्नुपर्ने रहेछ भन्दा त्यसलाई एट्याच गर्नुपर्ने रहेछ भन्ने कुरो। अब वासर त के भयो, एउटा यतापट्टि यहाँ राख्ने, एउटा यतापट्टि राख्ने, यो त तिमीले बुझिहालेको छौ।
अब भने चाहिँ पहिला यदि मलाई यो कतिवटा पार्ट छ के के छ भनेर थाहा भइसकेपछि यो पार्ट चाहिँ कहाँ कहाँ एसेम्बल हुन्छ भनेर अलिकति दिमागमा तिम्रो फिगर बनिसकेपछि अनि त्यसपछि गएर हामीले चाहिँ ड्र गर्ने स्टार्ट गर्ने कि। ड्र गर्ने स्टार्ट गर्नलाई त सिक्वेन्स फलो गर्ने हो। पहिला बेस बनाउनु पऱ्यो होइन, अनि के गर्नुपर्छ, त्यो बनाएर मात्रै भएन, पहिला चाहिँ के गर्नुपर्छ हामीले भन्दाखेरि चाहिँ जस्तो यो क्वेसन गर्नु पऱ्यो भने फर इक्जाम्पल होइन, यो क्वेसनलाई तिमीले बनाउनु पऱ्यो भने पहिला के बनाउँछौ, अब तिमीलाई धेरै आइडिया भइसकेको छ होला होइन। यहाँ यो पहिला यहाँ के बनाउनु पऱ्यो, बेस बनाउनु पऱ्यो। हेर है सबैले यहाँ मैले राम्रोसँग ठ्याक्कै यो स्ट्रेट लाइनहरू बनाउन सक्दैन, म भोलि भोलि बनाएर आउँछु, त्यसलाई अब ख्याल गर्नु, राम्रो भएन भनेर नभन। अर्को अब हामीले ह्याच जस्तो फुल सेक्सनल भ्यू बनाउनु गइरहेको छु भने अब यहाँ त्यहाँ होल थियो होइन, यसमा के गर्नु पऱ्यो, यस्तो एउटा दुइटा लाइन आउँछ होला, यसमा थ्रेड छ है, यसमा यस्तो थ्रेड छ, दुइटा बनाएँ मैले, यसको दुइटाको बिचमा तिमीलाई कति 126 कति भनेर दिएको छ, यसरी बनाउनु पऱ्यो, यसरी बनाउनु पऱ्यो। थ्रेड भएको हुनाले दुइटा लाइन बनाएको, डी र डी वान है, दुईतिर डी र डी वान। अब यदि यो भने यसको टप भ्यू पनि बनाउन सक्छौ, सँगसँगै माथि गयो भने एउटा रेक्ट्याङ्गल आउने हो, यो बनाउन सकिहाल्छौ। यति बनाइसकेपछि अब के गर्ने, यसको फ्रन्ट भ्यूमा चाहिँ अब एल सेपको लिएर आएर के गर्नु पऱ्यो, राख्नु पऱ्यो। अब यहाँ हेरौँ है, जस्तो यसैलाई त्यहाँ हेर्नु पऱ्यो भने यो एल सेपको चाहिँ तिमीले के गर्नु पऱ्यो, ल्याएर यो एल सेपको लागि चाहिँ यहाँ लिएर आएर के राख्नु पऱ्यो। तर कसरी राख्नु पऱ्यो भन्दा हेर, यसको सेन्टर र यसको यहाँ यसको सेन्टर के हुनु पऱ्यो, एउटैमा पारेर राख्नु पऱ्यो कि, अनि बल्ल आउँछ। यसको तिमीलाई लेन्थ पनि दिएको छ, हाइट पनि दिएको छ, सबै दिएको छ। यति बनाइसकेपछि केही गाह्रो हुँदैन, यति यसरी राख्ने हो। कसरी राख्नु पऱ्यो भन्दाखेरि चाहिँ यसरी राख्नु, ठ्याक्कै यहाँ मिल्दैन, यसलाई आउने है तिमीहरूलाई माउसले बनाउन गाह्रो रहेछ। कसरी बनाउनु पऱ्यो भन्दा हो, यहाँ चाहिँ ठ्याक्कै के हुनु पऱ्यो भन्दा यसको सेन्टर र यसको सेन्टर ठ्याक्कै म्याच हुने गरेर राख्नु पऱ्यो। यो अरू कता जान्छ हामीलाई मतलब भएन, कसरी हुन्छ यो चाहिँ ठ्याक्कै सेन्टर चाहिँ के हुनु पऱ्यो, यसको चाहिँ यहाँ मिल्नु पऱ्यो यसरी। अब यहाँ चाहिँ के गर्नु, दुइटा त उछिटिन्छ हो, यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दा हामीले अहिलेको नोट जस्तो यम टुवेल्भको बोल्ट थियो, त्यो बोल्टले चाहिँ यहाँ ल्याएर कस्ने हो कि, यसरी ल्याएर यहाँ कस्ने हो। अब त्यही भएर हामीले जस्तो यसमा चाहिँ 14को होल छ, यसमा चाहिँ 12को होल भएको हुनाले अब यहाँ चाहिँ जस्तो इन्टरनल थ्रेड भएको हुनाले यहाँ चाहिँ अड्किन्छ कि बोल्ट। यहाँ एक्जाम्पल बनाएको छ, यहाँ चाहिँ मैले आर्कहरू त बनाइहाल्छु यसरी, यसरी चाहिँ अड्काउनु पऱ्यो, आर्कहरू बनाउने यहाँ बनाउनु मलाई गाह्रो हो, यसरी चाहिँ बनाउनु पऱ्यो। अब उतापट्टि सेम काम गर्ने हेर, यहाँ पनि ठ्याक्कै गर्छु यसरी। यो तिमीलाई सबै दिएको हुन्छ, विड्थ कति छ यो छ भनेर दिएको हुन्छ, यसरी दिन्छु। कति छ भनेर त यहाँको तिम्रो 14को होल भनेर चाहिँ यो पनि मिलाउनु पऱ्यो। यहाँ ल्याएर यहाँ नट बोल्टले कस्ने हो। यति बनाइसकेपछि हेर यहाँनिर यसमा पनि यतापट्टि पनि होल छ, यसरी होल बनाएको छ, यतापट्टि पनि होल छ। अनि ह्याच गर्दा छुट्टै छुट्टै टाइपको ह्याच गर्नु पऱ्यो डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सलाई होइन। अब यो ग्यापमा चाहिँ के गर्नु पऱ्यो भन्दा व्हिल आएर बस्ने भयो कि। अब तिमीहरू ठ्याक्कै व्हिलको यसको विड्थ हामीले हेऱ्यो भने 24 छ होइन, यहाँ यो 24 भन्दा अलिकति बढी हुन्छ होला यो पक्कै, किन भन्दा जस्तो यो दुइटा 24 ठ्याक्कै एक्ज्याक्टली 24 भइदियो भने त हाम्रो पुली त के हुनु पऱ्यो, घुम्नु पऱ्यो नि त। त्यो घुम्न चाहिँ के हुन्छ, यसले अब्स्ट्राक्सन क्रिएट गर्छ कि, यसले अब फ्रिक्सन हुन्छ नि त, फ्रिक्सन भयो भने त हामीलाई के हुन्छ, पुलीको पर्फर्मेन्स घट्छ। त्यो भएको हुनाले तिमीहरूको जस्तो त्यसको वेट चाहिँ 24 छ भने यसको पक्कै तिमीहरूले क्यालकुलेट गर्दाखेरि यसले 25 26 जति आउन सक्छ। त्यो भयो भने यहाँ 1 mm जति यहाँ ग्याप छोड्नु पऱ्यो, 1 mm जति यतापट्टि ग्याप छोड्नु पऱ्यो। अनि अर्को कुरा तिमीलाई जस्तो व्हिलमा पनि यहाँ होल छ, हो यो होल र यसको सेन्टर र यसको सेन्टर के हुनु पऱ्यो, एउटै मिल्न पऱ्यो, अनि बल्ल यो साफ्ट हामीले इन्सर्ट गर्न सकिन्छ नि त होइन। त्यो गर्दाखेरि तिमीहरूको यहाँ जस्तो यो पुल्ली चाहिँ यो भुइँमा पनि पक्कै टेक्या हुँदैन होला। अनि यो त सिम्पल कमन सेन्सले पनि मिलिहाल्छ होइन, भुइँमा टेक्यो भने त खतम भइहाल्यो नि, यसरी बन्ला, भुइँमा टेक्या हुँदैन किन घुम्नु पऱ्यो नि त्यो त। यहाँ मिलाएर बुन्नु है तिमीहरूले, मैले बनाउँदाखेरि अलिकति यस्तो आउँछ। अनि के गर्ने, सट्ट लिएर आएँ यसरी, यो स्क्रुले के गर्ने, यतापट्टि राख, अनि स्क्रु यहाँ इन्टरनल थ्रेड पनि बनाउन सकिहाल्छ तिमीहरूले। अनि यहाँ पहिला वासर राख्ने होइन, वासरपछि बाहिर चाहिँ के गर्ने, यसरी सिलिन्ड्रिकल भनेको छ होइन, यतापट्टि वासर राख्ने, यतापट्टि चाहिँ एक्जाम्पल बनाएको छ, यतापट्टि एक्जाम्पल बोल्ने, यहाँ बनाएर बस्ने। अनि अब ह्याच गर्नु पऱ्यो भने जस्तो नट बोल्टहरूले यसलाई चाहिँ ह्याच गर्नु परेन क्या, ह्याच गर्दाखेरि जस्तो यसलाई चाहिँ एउटा टाइपको ह्याच गर्नु पऱ्यो यसरी होइन, यसरी बेसलाई चाहिँ एउटा टाइपको ह्याच गर्ने यसरी। यतापट्टि चाहिँ बनाइनँ है मैले, बनाउन अप्ठ्यारो भयो, यसलाई एउटा टाइपको ह्याच गर। अर्को यो जस्तो यो सपोर्टलाई अर्को टाइपको ह्याच गर्नु पऱ्यो। यो तिमीलाई धेरै आइडिया भइसकेको छ, अलिअलि भनिदियो भने तिमीले गर्न सकिहाल्छ कि। अर्को टाइपको ह्याच गर्नु पर्छ होइन, यसरी ह्याच गर्नु पऱ्यो। यो सपोर्ट भयो, दुइटा भयो होइन। अब अर्को तिमीलाई जस्तो यो व्हिल भयो, व्हिललाई एउटा टाइपको ह्याच गर्ने, यहाँ प्याटर्न फरक भएर है, यहाँ मैले अलिक बनाउन गाह्रो भयो, यस्तो चाहिँ बन्दो रहेछ क्या हामीले। अब तिमीहरूको यसको एन्सर हेर्नु पऱ्यो भने चाहिँ एन्सर यहाँ म तिमीलाई देखाइदिन्छु है।
यो चाहिँ म तिमीलाई अहिले दिन्न, हेर अहिले पछि दिन्छु, तिमीले नत्र त्यही छाड्छु। ल यस्तो चाहिँ देखिन्छ यो। ल ल यो टप भ्यू भयो यसको होइन, यसको फ्रन्ट भ्यू यस्तो देखिँदो रहेछ। ल हेर्नु, यहाँ पनि टच गराएको छैन, यहाँ पनि टच गराएको छैन, छुवाएको छैन। यता पनि यो ठुल्ठुलो मोटो मोटो लाइन भएर छोएको देखिएको, यहाँ पनि छोएको छैन है। अनि यसलाई चाहिँ यहाँ वासर भयो, दुईतिर वासर भयो, यतापट्टि हेक्सागोनल नोट भयो, सिलिन्ड्रिकल हेड भयो। यहाँनिर यसरी जस्तो यो नट के अरे बोल्टले कस्ने रहेछ, यतापट्टि बोल्टले कसेपछि यो दुइटा फिक्स हुन्छ है। यसरी चाहिँ हामीले बनाउँदो रहेछ। यो फ्रन्ट भ्यू भयो होइन। तिमीहरूको टप भ्यू चाहिँ यही भयो। टप भ्यू पनि जोड्दै जोड्दै जाने हो। पहिला रेक्ट्याङ्गल बनाउने, त्यसपछि अब यो यस्तो एल सेपको हालेपछि अर्को चेन्ज आउँछ होइन। अनि फेरि यो व्हिल हालेपछि व्हिलको फेरि टप भ्यू हुन्छ। अनि त्यसपछि अर्को जस्तो यो व्हिललाई चाहिँ अड्काउनलाई साफ्ट हालेपछि साफ्टको फेरि टप भ्यू जस्तो यहाँ डट हिडन लाइनमा हेरेर त टपबाट हेर्दाखेरि के हुन्छ, सबै डटेड लाइनमा मन पऱ्यो नि देखि। अनि यहाँ यो कटिङ प्लेन लाइन बनाउने, माथि हेक्जागन भएको हुनाले हेक्जागोनलको प्रब्लम त भइ नै हाल्यो। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, यो चाहिँ बनाउनु पऱ्यो यसमा। हेर त सकिन्छ होला यदि गर्नलाई? सकिन्छ सकिँदैन? सकिन्छ दिव्यदेव भाइ?
सकिन्छ सर।
है। यो तिमीलाई यसरी यसरी गर्ने भने मैले हेर, तिमीहरूले गर्ने काम हो यो, तिमीहरूले गर्ने। अनि त्यसपछि यो सोल्युसन मैले हामीले बनाएको छ होइन, यो तिमी हामीले तिमीहरूलाई पठाइदिन्छौँ, तर अहिले पठाइदिँदैनौँ। तिमीले पहिला गर्नु पऱ्यो, अनि पछि गरिसकेपछि बल्ल ट्याली गर्ने बेला मात्रै पठाउने हो। सुरुमा बनाइसकेपछि त्यही हेर्दै कहीँ खै सार्छ, आफ्नो दिमाग लाउँदैनौ नि त। यदि इक्जाममा तिमीहरूलाई सिन क्वेसन आयो भने त प्रब्लम भएन होइन, तर अब अनसिन क्वेसन आयो भने त तिमीहरूलाई अलिकति दिमाग लगाउनु पऱ्यो नि त है। अनसिन क्वेसन आयो भने त तिमीहरूलाई 5-7 मिनट त कुन कहाँ पनि एसेम्बल गर्ने भन्ने सोच्न टाइम लाग्छ होइन। तर जनरली धेरै जसो केसमा चाहिँ क्वेसन ब्याङ्कहरू तिमीहरूसित छ, हेर एकचोटि, धेरै केसमा चाहिँ क्वेसन ब्याङ्कबाट आइरहेको छ। जस्तो 6-7 वटा जति क्वेसन छ हामीसँग क्वेसन ब्याङ्कमा, अरू एक दुईवटा क्वेसनहरू हामीले एक्स्ट्रा क्वेसन तिमीहरूलाई गराउँछौँ होला, गराउन दिन्छौँ होइन, त्यही मध्येबाट आइरहेको हुन्छ एसेम्ब्लीबाट। त्यो आयो भने तिमीहरूलाई कम्पेरिटिभली सजिलै हुन्छ है। अब अहिले कन्डिसनमा त झन् तिमीहरूलाई इक्जाम भयो भने अब यो यस्तो कन्डिसनमा यतिको गराएछ तिमीहरूले, धेरै राम्रो गराएछौ है। त्यो भएको हुनाले अब अहिले झन् ट्युटोरियलबाटै आउने चान्सेस अझ झन् हाई छ। ल यही नै हो होइन। अब अरू क्वेसनहरू तिमीलाई जस्तो यो पनि मैले भन्ने, अर्को अब यो क्वेसन यहीँ दिएको छ हेर है, जस्तो बेस भनेको छ, बेसको फ्रन्ट र टप भ्यू दिएको छ। अर्को यो बुस भनेको छ, बुसको पनि फ्रन्ट र टप दिएको छ। अर्को सिलिन्ड्रिकल हेड पिन भनेको छ, यसको पनि के दिएको छ, फ्रन्ट र टप दिएको छ। अनि अर्को कोलार भनेको छ, अर्को पिन भनेको छ। यहाँ डाइमेन्सनमा टक्कै हेर्ने, यसको तिमीलाई 3D यहीँ छ। यसको तिमीलाई मैले भिडियोमा देखाएँ, देखाएँ देखाइनँ होला है।
छैन सर।
अब यसको तिमीलाई भिडियो हेर होइन, भिडियो हेरेपछि कुन पार्ट कहाँ फिट हुन्छ भन्ने कुरो तिमीलाई थाहा हुन्छ। अब यही नै कपी गर्ने हो कि तिमीलाई बनाउन सकिहाल्छौ। यसको चाहिँ यसकै तिमीले के गर्नु पऱ्यो, अर्थोग्राफी बनाउनु पऱ्यो, यहीँ छ अर्थोग्राफी त। अब कुन कुन पार्ट कहाँ फिट हुने भनेको त यहाँ 3Dबाट थाहा भइहाल्छ हेर त। जस्तो पहिला बेस रहेछ, बेसमा गएर यो बुस पहिला फिट हुनु पऱ्यो, किनभने बेसको भित्रको डायमिटर इन्टरनल डायमिटर 30 छ, बुसको नि यहाँ 30 छ हेरेर ठ्याक्कै। भनेपछि यो भित्र गएर के हुनु पऱ्यो, बुस इन्सर्ट हुनु पऱ्यो। अब बुस तिमीलाई माथिबाट ठ्याक्कै छिरेर तलतिर निस्किँदैन नि त, यसको यहाँ रिङ जस्तो बाहिरको पार्टले त्यसले रोक्दो रहेछ। किन रोक्दो रहेछ भन्दा यसको डायमिटर त 40 रहेछ, त्यही भएर यो भित्र छिर्न पाएन होइन। यो बिचमा यो चाहिँ यसको यो बाहिरको पार्टले यहाँ योभन्दा तल झर्न पाएन होइन। अनि त्यसपछि के हुँदो रहेछ हेर त, बुसको भित्रको इन्टरनल भनेको 24 छ डायमिटर, ठ्याक्कै साफ्टको पनि 24 छ कि। यो बुस हालिसकेपछि माथिबाट सर तिमीले भित्र छिरायो भने साफ्ट चाहिँ सुत्त तलसँग आउँदो रहेछ। तर कहाँसम्म आउँछ भन्दा ठ्याक्कै यो पनि माथि यसको यो घाँटीलाई तल छिर्न सक्नेवाला छैन, किनभने ठ्याक्कै के भयो त्यसले यहाँ रोकिदियो होइन। यो पार्ट हो, यो लाइनभन्दा के हुनु पर्यो तल झर्ने कुरो भएन नि त होइन। यसरी थाहा हुने भयो। अनि अर्को तल आइसकेपछि यस्तो कोलार भन्ने छ है, यो कोलार चाहिँ तिमीहरूको ठ्याक्कै यसलाई चाहिँ लक गर्नको लागि बनाएको हो होइन। कोलारमा एउटा सानो होल छ, यो 6को होल चाहिँ कोलारमा भएको होल पनि 6को छ, अर्को साफ्टमा भएको होल पनि ठ्याक्कै 6को छ। अनि हामीसँग पिन पनि ठ्याक्कै 6को छ क्या। अब कसरी राख्नु पऱ्यो, साफ्ट तल झरिसकेपछि साफ्टमा ठ्याक्कै कोलारको होल चाहिँ होलको सेन्टर चाहिँ कोइन्साइड हुने गरेर ठ्याक्कै साफ्टमा इन्सर्ट गर्ने, अनि कोलारमा अनि त्यसपछिबाट चाहिँ यो साफ्टमा चाहिँ ठ्याक्क इन्सर्ट यो ठ्याक्कै फिट हुने गरेर यो पिनलाई चाहिँ के गर्नु पऱ्यो हामीले लगाइदिने। त्यति गऱ्यो भने सबै के हुँदो रहेछ एसेम्बल हुँदो रहेछ कि। यो चाहिँ 3D दिएको हुनाले हामीलाई अलिकति सजिलै हुन्छ। यहाँ भिडियो पनि छ यसो होइन, एकचोटि हेरौँ कहाँ राखेँ मैले भन्दा ल एउटा यो पिन भयो होइन। यो तिम्रो जस्तो यसलाई चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दा यसलाई चाहिँ सेक्सन गरिसकेको भ्यू देखाइदिएको मैले। यो बनायो भने यो कोलार भयो, यो कोलार त पुरै भइहाल्छ होइन। यो पोलार के अरे कोलार चाहिँ जस्तो यो पिन चाहिँ हेर्दा यसरी राखिरहेको हुन्छ। यो पिन चाहिँ कहाँ भन्दा कोलार हुँदै साफ हुँदै छेडेर निस्किने हो ठ्याक्कै, अनि त्यही भएर लक हुन्छ नि त, त्यसरी मिलाएको होइन। यो तिम्रो यहाँ यो हेरौँ यहाँ एकचोटि, यो पिन भयो होइन, यो कोलार भयो, यो साफ्ट भए, यो बुस भयो, ल यसरी राखेको छ होइन। भनेपछि के गर्नुपर्ने रहेछ भन्दा पहिला यो बेसमा चाहिँ के गर्नुपर्ने भयो, बुस आउन पर्ने रहेछ। बुसको जस्तो यहाँ ठ्याक्कै यो रिफरेन्स लाइन चाहिँ के हुनु पऱ्यो भन्दा यसको ठ्याक्कै जस्तो बुसको एक्सटर्नल डायमिटर र यो होलको चाहिँ एक्सटर्नल के अरे सरी बुसको एक्सटर्नल डायमिटर र यो होलको इन्टरनल डायमिटर ठ्याक्कै म्याच हुन्छ कि 30 30 छ नि त, त्यो उनीहरूले ठ्याक्कै इन्सर्ट हुँदो रहेछ होइन। अनि यहाँ यो यहाँसम्म आउनु पऱ्यो, अनि त्यसपछि ठ्याक्कै भित्र चाहिँ साफ्टकोसँग ठ्याक्कै मिल्छ कि तपाईँहरू यसरी चाहिँ के हुँदो रहेछ, यो चाहिँ एसेम्बल हुँदो रहेछ। भयो, चारवटा पार्ट्सहरू भए। अब तिमीहरूले गर्दाखेरि चाहिँ यस्तो चाहिँ बनाउनु पऱ्यो होइन। यसमा चाहिँ अब तिमीले ह्याच गर्नु पर्छ, एउटा यसलाई चाहिँ एउटा टाइपको ह्याच होला, कोलारलाई एउटा टाइपको ह्याच होला होइन, बुसलाई एउटा टाइपको ह्याच होला होइन। अनि अर्को तिमीहरूको जस्तो यो बेस यसलाई एउटा टाइपको ह्याच होला। यसको चाहिँ कस्तो हुन्छ भन्दा यहाँ मैले देखाइदिएँ। यो क्वेसन चाहिँ यस्तो हो। यसको सोल्युसन चाहिँ यो हो होइन। पहिला के भयो, पहिला यस्तो हाम्रो चाहिँ बेस बनाउनु पऱ्यो होइन, बेसमा चाहिँ बुस बनाउनु पऱ्यो। बनाइसकेपछि आउने त हो नि, ठ्याक्कै बनाएको हुन्छ, त्यहीँ गाइडलाइन बनिसकेको हुन्छ, त्यही लाइनमा मात्रै तिमीले एक्स्ट्रा थपिदिनु त लाइनहरू होइन। अनि अर्को चाहिँ तिमीलाई के गर्नु पऱ्यो, सिलिन्ड्रिकल बनाउनु पऱ्यो। अब यहाँ तिमीलाई बनाउँदाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दा अर्को जस्तो यहाँ ह्याच गर्दाखेरि त यस्तो यो ट्रायङ्गुलर पार्टलाई चाहिँ ह्याच गरेको छैन, किन नगरे होला थाहा छ त? भन त एकजनाले कसैले किन नगरे होला?
सपोर्ट भयो। लेन्थ एकदम सानो, विड्थ सानो हुन्छ।
यस्तोलाई चाहिँ रिब भन्छ होइन, रिब भन्छ। त्यही भएर यसको विड्थ चाहिँ एकदम सानो भएको हुनाले जस्तो 6 mm अथवा 10 mm जति मात्रै हुन्छ क्या। त्यही भएर यस्ता यस्तै रिबमा वेबमा यिनीहरू यिनीहरू हुन्छ नि यो सपोर्ट गर्ने उयोहरूमा चाहिँ जसको थिन चाहिँ एकदम थिकनेस एकदम सानो सानो छ, त्यसलाई चाहिँ हामीले ह्याच गरिन्न कि रिबमा चाहिँ हामीले के गरिन्छ, ह्याच गरिन्न है। त्यही भएर यति पार्टमा चाहिँ ह्याच नगरेको। अरू त्यो सिम्पल छ हेर, तर बनाइसकेपछि त अब हामीलाई त सुरुमा हेर्दा त गाह्रो जस्तो फिल हुन्छ कि, त्यो बिस्तारै बिस्तारै बनाउनु, पहिला बेसको बनाउने होइन। तिमीले यहाँ बनाउनु पऱ्यो भने चाहिँ यो क्वेसन बनाउनु पऱ्यो भने कसरी बनाउँछु होइन, यहाँ सर्कल भयो, तल टप भ्यू बनाउँछु, माथि के गर्छु यस्तो छ होइन, यस्तो छ, यस्तो माथि यसरी बनाउँछु होला यसरी होइन। अनि यहाँ यो रिबको ट्रायङ्गुलर पार्ट यसरी आउने भयो, यसरी बनाउँछु, स्केलले तान्ने त हो नि। यदि बनाइसकेपछि के हुन्छ, यहाँ एउटा इन्टरनल त बनिसकेको हुन्छ यसरी यहाँ, अनि यो भयो यसरी बन्छ। अब यहाँ चाहिँ के गर्नु पऱ्यो तिमीहरूले, यसमा बुस हाल्नु पऱ्यो। बुसको तिमीलाई यहाँ दिएकै हुन्छ, एउटा लाइन बनिसकेको छ बुसको, यहाँ यो लाइनमा थप्ने त हो नि होइन। यहाँ दिएको हुन्छ माथि, यहाँ दिएको छ, यहाँ कति हुन्छ भित्र इन्टरनल कति भनेर दिएको छ, 25 कति भनेर दिएको छ, यसरी बुस थप्ने हो। अनि बुस हुँदै चाहिँ के हुनु पऱ्यो, बुसको ठ्याक्कै यहाँबाट चाहिँ हाम्रो साफ्ट क्रस गर्नु पऱ्यो। यसरी बनाउँदा यस्तो देखिएन होइन, राम्रो भएन। यो चाहिँ तिमीहरूले यसरी बनाउने होइन, यो तिमीहरूले बनाउन सकिहाल्छ। यसरी चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, यो बनाउनु पऱ्यो। अर्को एउटा यो तिमीहरूलाई पख है त, यो पनि भन्दै मैले होइन, यो पनि भन्दै। अर्को जस्तो यो क्वेसनलाई तिमीहरूले हेर्नु पऱ्यो भने हेर त यहाँ, यो अस्ति क्वेसन देखायो मैले है, यो क्वेसनमा हेर त देखाएको मैले यो क्वेसन हेर त
छैन सर।
है। जस्तो यो चाहिँ भाइसवाला क्वेसन हो कि, त्यसलाई सी क्ल्याम्प भन्छ, सी टाइपको भाइस हो यो होइन। अब यहाँ हेर जस्तो यसको फ्रन्ट र टप दिएको छ, बडी भन्ने रहेछ एउटा, अर्को चाहिँ ह्यान्डल भनेको छ, अर्को यो लक नट भनेको छ होइन, अर्को स्क्रु बेस भनेको छ, अर्को चाहिँ यो स्क्रु भनेको छ। अब यहाँ हेर जस्तो यसमा चाहिँ तिम्रो यसमा इन्टरनल थ्रेड छ, यसमा एक्सटर्नल थ्रेड छ। यो चाहिँ कस्तो भन्दा तिमीहरूलाई यहाँ मैले एउटा यो देखाइदिइहाल्छु होइन, यसमा भिडियोमा एकचोटि हेरौँ अनि त्यो अलिक क्लियर हुन्छ होला, भिजुअलाइज गरेपछि अलिक सजिलो हुन्छ। ल हेर्दा यस्तो खाले हो कि यहाँ चाहिँ कस्तो भन्दा जस्तो यो बडी भने नि मैले अघि यो बडी हो। अब तिमीले यो ह्यान्डलले चाहिँ के गर्ने, यसो घुमाउनु पऱ्यो कि, यो घुमाएपछि के हुन्छ सुरु यहाँ यो उसमा चाहिँ ऊ चाहिँ बनाएको छैन, यो थ्रेडहरू चाहिँ बनाएको छैन होइन। यसलाई तिमीले सर घुमाउँछौ, सर माथि आउँछ, कस्न नि मिल्ने भयो, खोल्न नि मिल्ने भयो। अनि यहाँनिर चाहिँ जस्तो यहाँनिर देखेको छ नि यो, यसमा चाहिँ के भन्ने भन्दा यसको बिचमा चाहिँ यसले र यसले चाहिँ के गर्ने भन्दा दुइटा चाहिँ उसलाई चाहिँ च्याप्ने हो कि भाइस हामीले जस्तो सिभिल भनेको तिमीहरूको वर्कसप गरिसक्यो नि होइन अस्ति पालि, त्यो वर्कसपमा हाम्रो भाइस थियो नि, हेर त ठ्याक्कै यस्तै हो भाइस होइन, अलिकति आइडिया भयो
हजुर।
होइन। यही माथितिर फर्केर बसिरहेको हुन्थ्यो, तिमीहरूले यहाँनिर च्यापेर अनि घट्यायो नि त
हो सर।
होइन। अनि यही अब यसमा के गर्यो, यस्तो यसमा चाहिँ यस्तो यो ह्यान्डलले के गर्नु पऱ्यो, घुमाउनु पऱ्यो, यसलाई घुमाउँथ्यो होला, तिमीले च्याप्नु पऱ्यो, खोल्नु पऱ्यो भने यसैले घुमाउँथ्यो होइन, च्याप्नु पऱ्यो भने यसैले घुमाउँथ्यो होइन।
त्यसमा दुइटै पार्ट।
अब तिमीलाई जस्तो यसलाई चाहिँ स्क्रु भन्छ, यसमा चाहिँ नट बोल्ट के अरे, यसमा चाहिँ के हुन्छ एक्सटर्नल थ्रेड हुन्छ स्क्रु, यो बडी भयो अनि यो ह्यान्डल भयो, अब यो चाहिँ लक नट भने कि किनभने यो ह्यान्डल नफुत्कोस् भनेर यसरी लक नट राखेको छ। अब यसमा तिमीलाई मैले भन्नु खोजेको के हो भन्दा हेर, यो चाहिँ तिमीलाई जस्तो यो यहीँ टसेको बेलाको बनाउँदा पनि हुन्छ एसेम्बल गर्दाखेरि, अथवा यो बिचमा भएको बनाउँदा पनि हुन्छ कि, यसमा बिचमा भएको हुन्छ नि, घुमाउँदै गर्दा बिचमा हुन्छ कि नि त, बिचमा भएको बेलाको बनाउँदा पनि हुन्छ कि तिमीले एसेम्बल गर्दाखेरि। हेर एकचोटि ल, यो चाहिँ मैले जस्ट भिडियो देखाएको चाहिँ यसरी एसेम्बल हुन्छ भनेर मात्रै देखाएको है, अरू केही छैन यसमा खासै तिमीलाई गर्नुपर्ने। अब यसको तिमीलाई यहाँ हेर्नु पऱ्यो भने पहिला बडी बनाउनु पर्ने रहेछ, त्यसरी के गर्नुपर्ने रहेछ भन्दा स्क्रु बेस छ, यो बेस चाहिँ के हुनु पऱ्यो भन्दा स्क्रुको यो इन्डमा आएर बस्नु पऱ्यो। तिमीहरूले ठ्याक्कै डाइमेन्सन हेऱ्यो भने ठ्याक्कै मिल्छ है, यो वाला पार्ट चाहिँ यहाँ ल्याएर राख्नुपर्ने रहेछ तिमीहरूले होइन। अब यहाँ तिमीलाई यसलाई चाहिँ स्क्रु बेसमा ल्याएर राख्नु पऱ्यो, यो चाहिँ यहाँ अड्काएर स्क्रु चाहिँ यहाँ हुनु पऱ्यो। अब यो स्क्रु बेस चाहिँ तिमीहरूले यहीँ टसाएर बनाउनु भने मिल्ने भयो, अथवा हावामा राखेर पनि बनाउनु मिल्ने रहेछ कि। अनि माथि हेर त यसमा चाहिँ तिमीहरूले यहाँ होल छ, यो डटेड लाइन देखाइरहेको छ, यो अलिक राम्रोसँग देखिएन है, तिमीहरूले त्यो उसमा हेऱ्यो भने देखिन्छ होला यसको होलको डाइमेन्सन अलिक राम्रोसँग बुझाइरहन्छ। यो ह्यान्डलले चाहिँ यहाँ छिराएर अनि घुमाउने हो। अब यहाँ ह्यान्डल चाहिँ नफुत्कियोस् भनेर ह्यान्डलको यो इन्डमा चाहिँ लक नट लगाइदिनुपर्छ यसरी। यसरी चाहिँ के गर्नु पऱ्यो, यसको लक नट लगाइदिनु पर्ने रहेछ होइन। यसलाई चाहिँ तिमीलाई एसेम्बल गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिलेको क्वेसन चाहिँ मलाई देखाएको क्वेसन यो हो, तिमीले गरेको क्वेसन हेरेर धेरैजनाले त मिलाइसकेको थियो, खासै मिस्टेक खासै कसैले गरेको छैन। ठ्याक्कै यहाँ डटेड लाइन भन्थ्यो, यहाँ डटेड लाइन आउनुपर्छ यसरी होइन। यो साइड भ्यूहरूमा चाहिँ कुन कुन डटेड लाइन आउँछ तिमीहरूले हेर्ने, साइड भ्यू चाहिँ धेरैजनाको इन्कम्प्लिटै छ, यो तिमीहरूले एकचोटि हेर्ने अनि लास्टमा हामी पठाइदिन्छौँ। यो चाहिँ यहाँ ल्याएर यो बेस भयो है। अब बेसमा चाहिँ जस्तो यो स्क्रुको इन्ड भनेको थियो नि, यो स्क्रुको इन्ड यहीँ राख्न नि मिल्ने भयो अथवा अलिकति माथि राखेर बनाउन पनि सकिन्छ कि। मैले भनेको बुझेको बुझेँ नि तिमीहरूले, हेर त बेस छ, यो स्क्रु भयो, स्क्रु इन भयो, यो ह्यान्डल भयो, यति बनाउने, यसकै टप भ्यू बनाउने हो होइन। यसलाई यसरी एसेम्बल गर्नु पऱ्यो। अब यो बनाएर यसरी बनाउँदाखेरि चाहिँ तिमीहरूले बनाउँदाखेरि चाहिँ यसलाई चाहिँ यहीँ टच गराएर बनाउँदा पनि हुन्छ अथवा माथि राखेर बनाउँदा पनि हुन्छ। मैले भनेको बुझेँ बुझेँ नि तिमीहरूले पहिला बुझिन्छ? खोइ त कोही नै बोल्दैन, बुझ्यो कि नबुझ्यो? क्वेसन ब्याङ्क, यहाँ क्वेसन ब्याङ्कमा एउटा तिमीलाई यसको यहाँ क्वेसनमा यही क्वेसन चाहिँ डिसेम्ब्ली गर भनेर सोधेको छ कि एक्चुअली कुन चाहिँ इयरमा त्यही देखाइदिनु खोजेँ मैले। डिसेम्ब्ली भन्यो भने चाहिँ एसेम्बल गरेर दिन्छ, त्यसकै अब तिमीहरूले के गर्नु पऱ्यो, यहाँ एसेम्ब्ली क्वेसन जस्तो गर्नु पऱ्यो। कुन इयरमा छ कि एउटा यहाँ धेरैचोटि सोधेको छ त यही क्वेसन है, पुल्लीवाला क्वेसन यो पनि ट्युटोरियल क्वेसन हो, यही भर्खर कुरा गरेको। सोधेको थियो, यो पनि ट्युटोरियल क्वेसन है।
यो हेर त, यो चाहिँ यसमा चाहिँ डिसेम्बली गर भनेर सोधाएको छ होइन, तिमीलाई एसेम्बल गरेर दिएको छ कि। एसेम्बल गर्दा जस्तै यो पोइन्टलाई तिमीले यहाँ टच गरेर बनाउँदा नि हुन्छ, टच गराएर होइन, अथवा यसरी बनाउँदा नि हुन्छ, किनभने ह्यान्डलले घुमाउँदै यसको त लेन्थहरू भ्यारी हुनसक्छ कि। लेन्थ भन्नाले यसको यो के भन्छ, यो स्पेस के, यो च्याप्ने कुरा भनौँ न, च्याप्ने त्यो पार्ट चाहिँ, किनभने जत्रो पनि अब्जेक्ट आउन सक्छ नि त। त्यो भएको हुनाले यो चाहिँ के हुनु पऱ्यो, तिमीले यहीँ राखेर बनाउन सकिन्छ अथवा यसरी माथि राखेर बनाउन सकिन्छ है। त्यसरी तिमीहरूले के गर्नु पऱ्यो, यो चाहिँ मिलाउनु पऱ्यो। यसको अहिलेको क्वेसनको जस्तो यो क्वेसनको सोल्युसन चाहिँ यो हो। यो यस्तो बनाए पनि हुन्छ, यस्तो बनाए पनि हुन्छ। बुझ्यो बुझेन? ठिक छ?
बुझेँ सर।
है, अब यो तिमीहरूले नगरेसम्म त आउँदैन हेर, तिमीहरूले त गर्नै पऱ्यो होइन। मैले जस्ट यसरी यसरी गर्ने भनेर मात्रै भनिदिएको। ल अब एउटा क्वेसन छ बाँकी तिमीहरूको होइन, एउटा यहाँ यो ट्युटोरियलमा डिस्कस गर्नुपर्ने, अनि बाँकी रहेको तिमीहरूले गर्ने हो। अब यहाँ लास्टमा एउटा क्वेसन बाँकी छ, सबै भनिसकेको छ, अब तिमीहरूले गरिसकेको छौ होइन। अहिले गर्नु लाग्यो भने एक डेढ घन्टा, डेढ घन्टा लाग्छ तिमीहरूलाई यहाँ। जस्तो यो क्वेसन आयो यहाँ, ल क्वेसन आयो हेर है त। यो क्वेसन आयो भने जस्तो क्वेसनमा चाहिँ हामीले के पनि भन्न सक्छ, क्वेसनले भन्दाखेरि चाहिँ हाफ सेक्सनिङ गर भनेर पनि भन्न सक्छ है, किनभने हामीले ल्याङ्ग्वेजले दिन्छ कि ल्याङ्ग्वेजमा यो बनायो भनेर क्वेसनले भन्छ। यहाँ ल्याङ्ग्वेज छैन यो क्वेसनमा चाहिँ, जस्ट एसेम्बल मात्रै गर्ने हो। अनि क्वेसनमा चाहिँ कहिले कहिले यो क्वेसनमा चाहिँ के छ भन्दा हाफ सेक्सनिङ गरेको छ, अरू केही गरेको छैन, सिम्पल एउटा यो जस्तो ती जम्मा तिनवटा पार्ट छ है, अरू केही पनि छैन यहाँ। एउटा यो बडी भन्ने रहेछ, एउटा बडी भन्ने छ कास्ट आइरनको होइन, अर्को बुस छ, अर्को एउटा डेस्क छ होइन। यति तिनवटा पार्टलाई तिमीले एसेम्बल गर्नु पऱ्यो। यो गर्दा तिमीलाई यहाँ के छ भन्दा त्यो आधी पार्टमा मात्रै ह्याच गरेको छ कि भन्नुपर्छ। यो चाहिँ के हो, हाफ सेक्सनिङ हो। अब क्वेसनले तिमीलाई हाफ सेक्सनिङ गर भन्न पनि सक्छ। हाफ सेक्सनिङ भनेको के गर्नु पऱ्यो, आधी पार्टमा मात्रै ह्याच गर्ने हो, अरू त जस्तो छ एज it is नै छोडिदिने हो होइन। हामीले थाहा छँदैछ हाफ सेक्सनिङ भनेको। अर्को क्वेसनले चाहिँ फुल सेक्सनिङ गर पनि भन्न सक्छ, अथवा के क्वेसनले चाहिँ सेक्सनिङ नगर होइन, जस्ट एसेम्बल भ्यू मात्रै बनायो भने भनेर भन्न सक्छ कि। त्यो भने झन् सेक्सनिङ गर्नु परेन होइन, त्यो बनाउन सकिन्छ। यो क्वेसन पनि ठ्याक्कै हो, पहिला तिमीले बडी बनाउन सकिहाल्छु यो होइन, यहाँ सबै दिएको छ डाइमेन्सनहरू, यो अनुसारले बडी बनाउने, यो बडीको के गर्नु पऱ्यो तिमीले बनाउनु पऱ्यो। अब बडीमा ठ्याक्कै लिएर आएर के गर्नु पऱ्यो, बुसलाई चाहिँ ठ्याक्कै यहाँ इन्सर्ट गर्नु पऱ्यो कि। अन्त यो बुस त राख्ने कुरै छैन, राख्ने ठाउँै छैन हेर त यो बुस, किनभने तिनवटा पार्ट भएको हुनाले यो बुस चाहिँ अन्त राख्ने ठाउँै छैन। यसलाई के गर्नु पऱ्यो, माथिबाट फुत्त लिएर आएर यहाँ राख्ने हो। यही नै कपी गर्ने, यही पार्ट कपी गर्ने हो। तर यहाँ कसरी कपी गर्नु भन्दा यसको सेन्टर र बुसको सेन्टरलाई चाहिँ के गर्नु पऱ्यो, कमन मानेर अनि यसलाई यहाँ कपी गर्नु पऱ्यो। अर्को तिमीलाई जस्तो यसको बेस छ यो लाइन, यो लाइन चाहिँ यहाँ पर्नु पऱ्यो ठ्याक्कै, योभन्दा तल जाने कुरो भएन अथवा हावामा बस्ने कुरो पनि भएन होइन, त्यो चाहिँ त्यहाँसँग ठ्याक्कै छोएर बन्नु पऱ्यो है। अनि अर्को कुरा तिमीलाई जस्तो यहाँ प्याड यो डिस्क भनेको छ, डिस्कको हेर त डिस्कको इन्टरनल डायमिटर हामीलाई दिएको छ कति, 50 भनेर दिएको छ नि, डायमिटर चाहिँ 50 भनेर दिएको छ। अनि तिमीले ठ्याक्कै हेऱ्यो भने यहाँ बुसको इन्टरनल पनि ठ्याक्कै 50 छ है। भनेपछि यसलाई यहाँ चाहिँ पहिला बुस इन्सर्ट गर्ने, अनि ठ्याक्कै डिस्क प्याड चाहिँ माथिबाट फुत्त झारिदियो भने यो चाहिँ तल जाँदो रहेछ कि। अनि चाहिँ पहिला बडी हुँदो रहेछ, बडीको भित्र चाहिँ बुस हुनुपर्ने रहेछ, बुसको भित्र चाहिँ डिस्क प्याड हुँदो रहेछ, डिस्क प्याड चाहिँ सिधै तल हुन्छ कि भुइँमा। यति तिनवटा पार्टलाई तिमीहरूले के गर्ने, एसेम्बल गर्ने भएर होइन। यहाँ धेरै डाइमेन्सनहरू दिएको छ, तिमीलाई अलिकति डाइमेन्सन पढ्न अलिकति टाइम लाग्छ है, नआत्तिकन गरेर पनि सकिन्छ। अनि अर्को तिमीलाई जस्तो डिस्क प्याड चाहिँ यहाँ यो मुभ नगरोस् भन्नको लागि हेर त, डिस्क प्याडमा चाहिँ अलिकति सानो एउटा होल बनाइदिएको छ है डिस्कमा पनि। अर्को यहाँ बडीमा नि सानो एउटा होल बनाइदिएको छ कि। यहाँ के लेखाएको छ भन्दा पिन होल डायमिटर कति 4को अनि 6 डिप बनाएको छ, भनेको डायमिटर 4को चाहिँ 6 mm 6 होल के अरे डिपको चाहिँ होल बनाएको छ। अर्को ठ्याक्कै बडीमा पनि के रहेछ भन्दाखेरि 6 डिप पिन होल 4 डायमिटर भनेको छ, चाहिँ यसको डायमिटर चाहिँ 4 नै रहेछ। भनेपछि टोटल चाहिँ तिम्रो जस्तो यो डिस्क यहाँ आएर बस्दाखेरि टोटल हाइट चाहिँ कति हुने भयो भन्दाखेरि होलको यहाँ छ यहाँ छ माथि छ गरेर 12 mm हुन्छ, ठ्याक्कै 12 mmको पिन छ हेर त है। अब के गर्नुपर्ने छ भन्दा पहिला पिन हाल्नु पर्ने चाहिँ पिन माथिपट्टि फर्केर बसिरहेको हुन्छ, अनि ठ्याक्कै यो माथि आएर चाहिँ यो पिन चाहिँ यो होलमा आएर ठ्याक्कै बस्ने रहेछ भनेपछि ठ्याक्कै यो के हुन्छ बडी र यो डिस्क चाहिँ के हुन्छ ठ्याक्कै एट्याच भएर बस्छ कि। यसरी यो चाहिँ अब पिन सहित जोड्यो भने चाहिँ टोटल 4वटा पार्ट रहेछन्। यो 4वटा पार्ट चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, एसेम्बल गर्नु पऱ्यो। पहिला बडी बनाउने हो होइन, यो तिमीलाई 3Dमा एकचोटि हेरौँ होइन, भिडियो चाहिँ क्लियर हुन्छ होइन। एकचोटि यहाँ हेर, ल यही नै हो यो फिगर होइन। अब यसलाई चाहिँ के गर्नु पऱ्यो, यो तिमीहरूले सेक्सनिङ गरेर देखाउनु पऱ्यो। अब यहाँ चाहिँ साफ्ट पनि छ है, यसमा बनाएको चाहिँ यस माथि साफ्ट पनि छ। अब हाम्रो क्वेसनमा चाहिँ साफ्ट नदिएको हुनाले झन् टेन्सनै भएन, साफ्ट त बनाउनै परेन हामीलाई। जस्ट तिनवटा मात्रै पार्ट छ, एउटा तलको डिस्क प्याड छ, अर्को चाहिँ बडी भयो, अनि अर्को चाहिँ बुस भयो। अब यो साफ्ट चाहिँ तिमीहरूको जस्तो कुनै पनि यो फाइनलमा पनि सोधेको छ एकचोटि होइन, त्यसमा चाहिँ साफ्ट पनि दिएको छ कि, त्यो भएर यहाँ साफ्ट भएको बनाएको हामीले। तर यो साफ्ट चाहिँ तिमीहरूको यो क्वेसनमा साफ्ट नभएको हुनाले माथि पार्ट बनाइरहनु जरुरी भएन। ल यो चाहिँ यो हाम्रो यो के दिएको बुस भइहाल्यो। बुसमा ठ्याक्क तल चाहिँ के छ, यसको तल यहाँ हेऱ्यो भने डिस्क प्याड छ है, डिस्क प्याड यहाँ तल देखिरहेको छ रातो रातो होइन। यो चाहिँ के हुँदो रहेछ भन्दा ठ्याक्कै यो डिस्क प्याडको नि 50 थियो, यो भित्रको नि 50 भएको हुनाले ठ्याक्कै के भयो, यो डिस्क प्याड चाहिँ बुसभित्र चाहिँ इन्सर्ट भएर बसिरहेको छ। ल यस्तो हुँदो रहेछ है। हेर यहाँ ठ्याक्कै कसरी भयो। यो त यो साफ्टवाला त छैन यो क्वेसनमा, भनेपछि यो बनाउनु परेन। तिमीहरू के हुँदो रहेछ भन्दा एउटा बडी बन्दो रहेछ। हो यहाँनिर कुरा गरेको कि यो पिन छ नि, यो पिनमा पिन चाहिँ यसमा पनि तल होल छ, माथि डिस्कमा पनि होल छ। ठ्याक्कै यहाँनिर चाहिँ एउटा पिन हालिदियो भने अब यसलाई पनि पिनले चाहिँ के गर्छ भन्दा बडी र यो डिस्कलाई चाहिँ के गर्छ, एट्याच गरेर राख्छ कि। अनि अर्को तिमीहरूलाई यो त यो भयो त भइहाल्यो, यो हाम्रो बुस त भइहाल्यो। अनि यहाँ चाहिँ ठ्याक्कै यो बडी चाहिँ यतापट्टि यो बुस र बडीको बिचमा चाहिँ हल्का एउटा क्याभिटी फर्म हुन्छ कि, तिमीले बनाउँदा अहिले फिल गरिहाल्छु। ल यो आयो तिमीहरूलाई, ए दुइटा चाहिँ के गरेको मैले, यो चाहिँ बडी भयो होइन। ल यो चाहिँ बडी भयो, बडीमा नि यस्तो पाल छ सानो, अब यहाँ पिन हालेँ, अनि त्यो माथिपट्टि फर्केर बसिरहेको हुन्छ पिन चाहिँ, किनभने 6 mm 12 mm को हुन्छ टोटल लेन्थ, 6 mm मात्रै भित्र छिर्यो, बाँकी रहेको 12 mm त के 6 mm त माथि फर्किरहेको हुन्छ। अनि त्यो माथि फर्केमा चाहिँ के गर्ने, अर्को यहाँ डिस्क प्याड लिएर आएर ठ्याक्कै हाल्यो भने ठ्याक्कै यो चाहिँ अब मुभ गर्न सक्दैन क्या यो। अनि यसपछि के गर्ने हो, यो बुस ल्याएर इन्सर्ट गर्ने, त्यसपछि साफ्ट इन्सर्ट गर्ने। साफ्ट त यो क्वेसनमा छैन है, त्यो भएर हामीले खासै बनाउनु परेन। यो चाहिँ पुरै काटेको भयो, फुल सेक्सनिङ भयो। तिमीहरूले बनाउँदा चाहिँ हाफ सेक्सनिङ बनायो हुन्छ, किनभने जस्तो क्वेसन छ त्यस्तै बनाउँदा हुन्छ। किनभने त्यहाँ त्यो ल्याङ्ग्वेजले भन्ने कुरा हो, यो ट्युटोरियलमा चाहिँ ल्याङ्ग्वेजले भनेको छैन होइन, ल्याङ्ग्वेज दिएको छैन हामीलाई, त्यो भएको हुनाले तिमीहरूले खासै धेरै टेन्सन लिनु परेन, जस्तो छ त्यस्तै बनाउने। यसमा जस्तो तिमीहरूले ठ्याक्कै यो गऱ्यो भने यो बडीमा यो साफ्ट के अरे यो बुस चाहिँ तिमीले इन्सर्ट गऱ्यो भने ठ्याक्कै यहाँ क्याभिटी फर्म हुन्छ कि। अनि अर्को तिमीलाई जस्तो यसमा चाहिँ यो 15 दिएको छ यहाँ, अनि यसको हाइट चाहिँ 13 दिएको हुनाले थोरै यहाँ 2 mm जति ग्याप हुन्छ होइन, तल चाहिँ भुइँमा, यो भुइँसम्म आउँदैन कि यस्तो यो डाइमेन्सनले गर्दाखेरि चाहिँ तिमीहरूले चाहिँ यसलाई 13लाई 15 नै बनाएर बनाउँदा पनि हुन्छ। 15 बनायो भने ठ्याक्कै यो भुइँमा छुन्छ क्या यसले, यो 13 भएको हुनाले ठ्याक्कै 2 mm चाहिँ ग्याप हुन्छ क्या। कस्तो हुन्छ भन्दाखेरि जस्तो यहाँ के गर्नु पऱ्यो, पहिला बडी बनाउनु पऱ्यो के होइन, बडीमा ल्याएर यसरी बुस हाल्नु पऱ्यो, बुस हाल्दा हो यहाँनिर चाहिँ 2 mm जति ग्याप हुन्छ कि, अरू केही पनि हुन्न। 2 mm ग्याप भनेको यो चाहिँ 13 छ, यो पोइन्टबाट यहाँसम्म 13 छ होइन, यतापट्टि चाहिँ यो पोइन्टबाट यहाँसम्म 15 छ, त्यो भएर 2 mm जति ग्याप भएको तिमीहरूले भन्दा 15 बनाउँदा पनि भइहाल्छ। यति हो बनाउने, यहाँ यो प्याडभित्र बनिहाल्छ। अब तिमीहरूले बुस पनि बनाउन सक्छौ, बाहिर बडी छँदैछ, तिनवटा पार्ट छ यहाँ, हो यसरी बन्छ कि। यो यहाँ देखिएको चाहिँ यो के हो, यो 12 mm को एउटा पिन छ। यो पिनले चाहिँ के गरेको छ यसलाई भन्दा दुइटा यो डिस्क प्याडलाई र बडीलाई चाहिँ एट्याच गरेर राखेको छ। ल यति नै हो है। हुन चाहिँ हामीले गर्नुपर्ने यो तिमीहरूलाई हामी पठाइदिन्छौँ, तर अहिले पठाइदिने म है। अब तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब आज मैले सर र कसरी कसरी गर्ने के गर्ने भनेर सबै देखाएँ होइन। तिमीहरूले चाहिँ एउटा क्वेसन चाहिँ तिमीहरूले आज यहाँ अहिले गरेर हामीलाई चाहिँ बेलुकासम्म चाहिँ यो ग्रुपमा चाहिँ अपलोड गर्नु पऱ्यो है। एउटा यो क्वेसन चाहिँ तिमीहरूले अहिले गर्नु पऱ्यो, यो वाला, ठिक छ।
यो व्हिलवाला क्वेसन गरेर बेलुकासम्म 6 बजीसम्म यहाँ यो ग्रुपमा चाहिँ अपलोड गर है। अब आजलाई चाहिँ यति नै हो। मेरो बोल्ने काम मैले सकाएँ हेर है, 1.5 घन्टा जति कन्टिन्युस बोलियो। अब तिमीहरूले चाहिँ गर्न स्टार्ट गर्नु पऱ्यो। एउटा क्वेसन गरेर यहाँ पठाउँ, फेरि अर्को क्लासमा के गर्ने, तिमीहरूले गरेको क्वेसनमा अलिकति हामी डिस्कस गर्छौँ। अनि अर्को क्लासमा चाहिँ अब हामी अर्को नयाँ च्याप्टर स्टार्ट गर्ने, सेक्सनिङ भन्ने क्लास, सेक्सनिङ भन्ने गराउँछु है तिमीहरूलाई मैले अब, ठिक छ?
त्यो पुलीवाला गर्ने होइन?
यो पुलीवाला चाहिँ तिमीहरूले गरेर अब यहाँले आत्तिनु पर्ने एकछिन 10 मिनट रेस्ट गर, अनि त्यसरी गर्न थाल्यो 1-1.5 घन्टा तिम्रो टाइम लाग्छ। यो गरेर तिमीले पछि तिमीले यो ट्युटोरियल सबमिट गर्नुपर्छ हेर, यो 7वटा क्वेसन गरेर बुझाउनुपर्छ। आज चाहिँ एउटा छ, आज बेलुका 6 बजीसम्म चाहिँ यही च्याट ग्रुपमा चाहिँ अपलोड गर्ने है। आज बेलुकासम्म भनौँ, 6 बजे भन्दा नि आज बेलुका, भोलि चाहिँ नपठाऊ, आज बेलुका हामी 10 बजीसम्ममा चाहिँ को कोले पठाएको छ भन्दा हामी हेर्छौँ होइन। अनि अर्को क्लासमा चाहिँ तिमीलाई यो त्यसको फिडब्याक दिएर अनि त्यसपछि हामी अर्को च्याप्टर चाहिँ स्टार्ट गर्छौँ है। है त। अब यो हेर्ने एकचोटि तिमीले हेर, अब हामीले भन्ने कुरा हामीले सबै भनिसकेका छौँ है। अब कति कुरा चाहिँ मैले नगरेसम्म चाहिँ आउँदैन, एकचोटि हेर। अनि त्यसपछि त्यो गर्नेलाई हामीले यो क्वेसनहरूको सबै सोल्युसन पनि बनाएको छौँ होइन। त्यो चाहिँ तिमीहरूलाई पछि प्रोभाइड गरिन्छ, तर तिमीहरूले पहिला सबै गरिसकेपछि मात्रै प्रोभाइड गरिन्छ। सुरुमै गऱ्यो भने तिमीहरूले सबै त्यही हेर्छ, आफ्नो दिमाग के हुँदैन होइन। त्यही भएर मैले नदिएको कारण थियो, मैले तिमीहरूलाई दिनलाई बनाएको है यो सबै कुरा हामी दिन्छौँ, तर तिमीहरूले अलिकति पहिला चाहिँ अलिक इफोर्ट देऊ भन्नको लागि, ठिक छ। ल आजलाई यति नै गरौँ है त। त्यसो भए अब अरू नेक्स्ट क्लासमा म तिमीलाई सेक्सनिङ गराउँछु। अब हाम्रो आजबाट मसिन ड्रोइङको क्लास चाहिँ सक्यो, किनभने त्यो तिन चारवटा क्वेसन तिमीहरूले गरिसक्यौ भनेपछि अब तिमीहरूले जति प्र्याक्टिस गर्छौ त्यसैबाट थाहा हुन्छ
सर, बेलुका कति बजीसम्म भ्याउने हो?
है त। अब बेलुका गर न अब 6-7 बजीसम्म।
हुन्छ सर।
अब तिमीलाई मैले टाइमको त्यो उ नगर्न खोजेको मैले होइन, किनभने अब त्यो धेरै फास्ट फास्ट गर्ने हुँदा चाहिँ फेरि अब मिस्टेक होला के होला होइन, बिगार्ला भन्दा मैले त्यो।